यकीन करो, जितनी इज्जत दे सकता हूँ उतनी उतार भी सकता हूँ। Welcome back to Bimal Sirji YouTube channel. This is question number 4A। तपाईहरू क्लास 9 र 10 विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने, तपाईहरू जुन कमेन्ट गर्नुहुन्छ है कुनै भिडियोमा यो बुझ्नु भएन त्यो बुझ्नु भएन भनेर सिधै है कमेन्ट गर्दाखेरि मलाई थाहा हुँदैन त्यति लामो भिडियोजमा कहाँ गए तपाईँले कुन स्टेप बुझ्नु भएन। त्यसको लागि तपाईँले कति मिनट र कति सेकेन्डमा है त्यो डाउट छ, त्यो स्टेप छ, त्यो कमेन्ट गर्नुभयो भने म त्यसमा क्लिक गरेर, जस्तै इक्जाम्पलको लागि 5 मिनट र 18 सेकेन्डको है, 18 सेकेन्डमा कुनै यस्तो स्टेप छ जुन तपाईँले बुझ्नु भएन है, अनि तपाईँले के गर्नुपर्छ भने यो कमेन्ट गर्नुपर्छ 5:18 मा है, यो प्लस माइनस यो के भयो, यो नम्बर कसरी आयो है भनेर कमेन्ट गर्नुभयो भने म त्यसमा क्लिक गर्ने बित्तिकै त्यहाँ म है हेर्न सक्छु। यदि टाइम स्ट्याम्प कमेन्ट नगरिकन तपाईँले डाइरेक्टै भन्नुहुन्छ त त्यो स्टेप हेर्नलाई है मैले पुरै भिडियो हेर्नुपर्छ है र त्यस्तोमा टाइम हुँदैन। त्यही भएर टाइम स्ट्याम्प कमेन्ट गर्नुहोला र प्रत्येक भिडियो तपाईँहरूले राम्ररी डिस्क्रिप्सन चेक गर्नु हुँदैन, डिस्क्रिप्सनमा सबै कुरा मेन्सन गरिदिएको हुन्छु है। त्यही भएर तपाईँहरू होइन कमसेकम यति हेर्नुहोला ल। र मेरो क्लास 10 को टपिक्सहरूमा यो पुरै टपिक्सहरू भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix र कन्टिन्युटी च्याप्टर भइसकेको छ। कोअर्डिनेट ज्योमेट्रीमा 8.4 है, यो लास्ट एक्सर्साइज हो 8.4। त्यसपछि कोअर्डिनेट ज्योमेट्री पनि सकिन्छ। यसै गरी म है पुरै किताब सकाउने छु र 9 को मैले पुरै किताबको सल्युसन ओपिटी म्याथको सकाएको छु। तपाईँले युट्युबमा प्लेलिस्टमा चेक गर्नुहोला र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईँले सर्च बारमा इन्डेक्स लेखेर हेर्न सक्नुहुनेछ। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र यदि लेख्नुभयो भने यो युट्युब च्यानलको नाम है गुगलको पेजमा फर्स्ट लिस्टमा माथि नै है आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र मेरो युट्युब च्यानलको भाइरल भिडियोहरू छ है, एउटा भाइरल भिडियो छ यो विमल सर सर्ट स्पिच भनेर है, 3 लाख जति भ्यू छ, 296,000 भ्युज है। एकचोटि यो हेर्नुहोला र बाँकीहरू पनि है धेरै यो कन्टेन्टहरू पज गरेर है हेर्नुहोला एक एक गरी। ल क्वेसन अब हाम्रो के छ भने find the center and radius of the following circles। ल 4 नम्बरमा, त 4 नम्बरमा हाम्रो सेन्टर र रेडियस निकाल्नु छ। त सबभन्दा पहिला म यो ए नम्बरको क्वेसनमा यहाँ सल्युसन लेखेर हेयर लेख्छु। ल here x square plus y square is equal to 81। अब तपाईले यसलाई स्ट्यान्डर्ड फर्ममा पनि राख्न सक्नुहुन्छ है, या त तपाईले यसलाई x square plus y square is equal to यो कति हो 9 को स्क्वायर हो, 9 9 81 है। होइन भने तपाईले है जुन जेनरल फर्म छ त्यो फर्ममा तपाईले यसमा भनिदिन्छु। ल जेनरल फर्ममा है हामीले के गर्न सक्छ, यसलाई चाहिँ यक्स माइनस है यक्स माइनस 0 को whole square plus y minus 0 को होल स्क्वायर यसलाई है is equal to यो कति हो 9 को स्क्वायर हो। यो भनेको कुन फर्म हो त है, which is a form है, यसको फर्म यहाँ लेखिदिनुहोस्, which is of form. यो फर्म के छ यक्स माइनस यो एच हो है, x minus h whole square plus दैन भाइको दैन बेटा रे भाइको दैन दैन गएकै लाउन गर्छ। अनि यो वाई माइनस यो के हो के को whole square is equal to अनि यो 9 है, यो 9 स्क्वायर मतलब यो आर स्क्वायर है, यो जेनरल है which is of the यो स्ट्यान्डर्ड फर्म छ है। यो स्ट्यान्डर्ड फर्ममा हामीले राख्यौँ नि, अब यसलाई इक्वेट गर्ने हो त देयरफोर यहाँबाट हामीले क्वेसनको हेडिङले के सेन्टर भनेको छ त सेन्टरलाई हामीले एच कामा केले लेख्छौँ, केले h comma k, h comma k, h comma k is equal to यहाँ हेर्नुहोस् त यक्स यक्स छ माइनस माइनस छ एच है, एचको ठाउँमा के 0 छ है। यदि यो साइन उल्टो छ है, यो साइन उल्टो छ भने हामीले माइनस लेख्नुपर्छ, तर सेम सेम साइन छ भने हामीले है प्लस लेख्नुपर्छ। त एचको ठाउँमा 0 छ 0 भयो, अनि त्यस्तै प्लस वाइको ठाउँमा वाइ अनि माइनस माइनस र के को ठाउँमा यहाँ 0 छ त के को भ्यालु यहाँ 0 भयो। त यो भयो सेन्टर। त्यस्तै गरी अब हामीले रेडियस Radius r is equal to अब हामीले है रेडियस आर है यहाँ स्क्वायर स्क्वायर छ, आरको ठाउँमा के छ? 9 छ, त यहाँ लेख्नुहोस् 9। ओके, त अब हामीले है यहाँ दुवै निकालिसक्यो, यहाँ सेन्टर रेडियस निकालिसक्यो। त्यस्तै गरी अब हामीले बी नम्बरको गर्छौँ। बी नम्बरमा सल्युसन। अब बी नम्बरको क्वेसन नम्बर यहाँ के छ? Here x square plus y square है, क्यामेरामा देखिरहेको छ यहाँ, एकछिन है, ल अलि जुम गऱ्यो भने फेरि यहाँ हामीलाई है x square plus y square plus 6x plus 4y minus 12 is equal to 0। अब हामीले यसलाई चाहिँ यस्तो फर्ममा है, स्ट्यान्डर्ड फर्ममा यसलाई है कन्भर्ट गर्नुपर्छ। र त्यसको तरिका के छ? और ल यो एक्स स्क्वायर छ त एक्स स्क्वायर लेख्नुहोस् प्लस एक्स स्क्वायर, अनि यो 6x छ नि त हामीले 2 इन्टु अब 2 है फर्मुलाको ए स्क्वायर प्लस है हामीले यस्तो फर्म ल्याउनु छ नि है, ए माइनस बीको होल स्क्वायरको फर्ममा ल्याउनु छ। त तपाईँलाई म यहाँ फर्मुला लेखिदिन्छु। ए माइनस बीको होल स्क्वायर फर्मुलामा के हुन्छ? A square minus 2ab plus b square हुन्छ। अब यो हामीलाई यहाँ त प्लस, यहाँ के छ प्लस छ र प्लस मैले लेखिदिएँ। अब यो 2 लेखेँ मैले 2, अनि यो ए भनेको कुन त यो यस जसको स्क्वायर छ यो, त यसको स्क्वायर यो एक्स छ नि त एक्स लेख्नुपर्छ यहाँ। त कतिवटा एक्स लेख्ने यहाँ हामीले? ल यो एक्स लेखिहाल्छु, ल मैले यो एक्स लेखिदिएँ। अनि त्यसपछि बी भनेको है, बी भनेको यतातिर है, यतातिर जस्तो त हामीले यो बी कसरी थाहा पाउने? यहाँ 6x मात्रै छ त 2 2x मात्र भयो, कतिले मल्टिप्लाई गर्छ 6x बस्छ? 3ले। त यो 3 यहाँ लेख्न पाइन्छ र यहाँ जे छ नि बी यसको स्क्वायर यहाँ लेख्नुपर्छ, प्लस लेखेर यसको स्क्वायर। त म यहाँ प्लस लेखेर 3 को स्क्वायर मैले यहाँ लेखिदिएँ। ल त यो हाम्रो जुन छ नि 3 स्क्वायर हाम्रो एक्स्ट्रा टर्म छ, यो एक्स्ट्रा टर्मलाई याद गर्नु छ। यो एक्स्ट्रा टर्मलाई हामीले यता ब्यालेन्स गर्नलाई है यता पनि is equal to यता पनि सार्नुपर्छ। अब त्यस्तै गरी वाइ स्क्वायरलाई यहाँ, यो वाइ स्क्वायरलाई यहाँ सार्नुहोस् प्लस, त्यस्तै गरी यहाँ प्लस 4y छ नि त प्लस 4 वाइबाट म एउटा 2, यो 2 है यहाँ 2 निकाल्छु इन्टु, अनि ए भनेको यहाँ स्क्वायर यस है, यहाँ के ए को स्क्वायर छ त हाम्रो के छ यहाँ यो वाइ छ यहाँ ए को ठाउँमा त वाइ लेख्नुहोस् इन्टु, अनि 2y भयो, मलाई कति पुगाउनु छ? 4y पुगाउनु छ। त 4y को लागि कतिले मल्टिप्लाई गर्छ त 4 पुग्छ? 2ले, 2 2 जा 4y, हाम्रो यो पुगिहाल्यो प्लस 4y होइन। अनि यो बी, यो हामीले अब यस यो बी हो हाम्रो, यो बी यो जुन जे छ नि बी यसको स्क्वायर यहाँ दिनुपर्छ प्लस दिएर, त्यहाँ प्लस दिएर के लेख्ने यसको स्क्वायर 2 को स्क्वायर। त यो पनि हाम्रो एक्स्ट्रा टर्म, यो त यो पनि एक्स्ट्रा टर्म भयो, यो पनि एक्स्ट्रा टर्म भयो 3 स्क्वायर। त यो एक्स्ट्रा टर्मलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्नुपर्छ? Is equal to लेखेर यो माइनस 12 छ नि, यो माइनस 12 त हाम्रो यतातिर गयो भने के हुन्छ? प्लस 12 बन्छ हो किन, प्लस 12। त यो त हाम्रो यसको 12 छ, तर जुन हामीले यहाँ एक्स्ट्रा टर्म थपेको यो प्लस 3 स्क्वायर र प्लस 2 स्क्वायर, यो एक्स्ट्रालाई ब्यालेन्स गर्नको लागि is equal to यता पनि त्यति नै थप्नुपर्छ। प्लस यो 3 को स्क्वायर 9 लेख्नुहोस् या 3 स्क्वायर लेख्नुहोस् यतातिर, प्लस 2 को स्क्वायर लेख्नुहोस् यतातिर या 2 2 जा 4 लेख्नुहोस्, एउटै कुरो हो ल। ओके, मतलब के हो यस्तो is equal to यतातिर लेख्यो भने यो काटेर है, यो 3 स्क्वायर काटेर यो 3 स्क्वायर काटेर है यो जान्छ, यो 4 अनि यो 4 जान्छ, हाम्रो जति छ त्यति नै बाँकी बस्छ यहाँ है। ओके, मैले यतातिर है यहाँ लेखेको यतातिर देखिएन क्यामेरामा ल। यो मैले 3 स्क्वायर मैले किन लेखेको, किनभने यो मैले यसलाई यो 3 को स्क्वायर यहाँ लेखेको छु, एक्स्ट्रा पार्ट छ, मलाई त यहाँ 2 3 या 6 मात्रै छ, यहाँ 6x यो त छँदैछ नि यहाँ 9 कतै है, या त यहाँबाट लिनुपर्छ। त यसलाई के नगर्नुहोस्, यसलाई यतातिर लेखिदिनुहोस्, राइटतिर गयो भने साइन चेन्ज, बरु जति यहाँ थप्नुभएको छ प्लस त यता is equal to उता पनि प्लसैमा थप्नुहोस्, यहाँ माइनस लेख्नुहुन्छ त यता पनि माइनस लेख्नुपर्छ है, जति छ त्यति ब्यालेन्स हुन्छ ल। किनभने is equal टुमा यतातिर हामी नि कुनै पनि इक्वेसनमा जति यतातिर थप्छौँ is equal to उता पनि त्यति नै थप्नुपर्छ, यतातिर प्लस गर्नु उता प्लस, यतातिर माइनस उता पनि माइनस है, यो प्रोसेस छ, मल्टिप्लाई त्यता पनि मल्टिप्लाई गर्नुपर्छ। अब हामीले यसलाई के गर्ने हो, और यो एक्स अनि यो प्लस, यो प्लस यहाँ त प्लस दिनुपर्छ नि, यो 3 है, यसको यो के हो त a square plus 2ab plus b square छ त प्लस 3 को होल स्क्वायर। अब यो तब यो प्लस, त्यस्तै गरी यो वाई यतिको फर्मुला के छ वाई प्लस यो 2 को whole square is equal to, अनि यतातिर हाम्रो कति आउँछ हेर्नुहोस् त, 12 3 3 9, 3 3 9, 12 9 कति हुन्छ 21 अनि प्लस 4 25 भयो। त 25लाई 25 लेख्नुको साटोमा तपाईँले यदि 5 को स्क्वायर लेखिदिनु भयो भने है हाम्रो यो फर्म आयो क्या न, which is of the form, यस्तो फर्ममा आयो। यहाँ माइनस यहाँ प्लस फरक पर्दैन है। हाम्रो के फर्म छ यहाँ लेख्नुहोस्, which is of the form, which is of form के छ x minus h को whole square plus y minus k को whole square is equal to के छ r square. Okay, त therefore center h comma k is equal to है, यहाँ यक्स यक्ससँग मिल्यो, यो प्लस र माइनस है मिलेन है त हामीले उल्टो है प्लस माइनस छ भने माइनस लेख्नुहोस् ल, सेम सेम मिल्यो भने हामीले है प्लस लेख्थ्यौँ प्लसमा, तर यहाँ उल्टो साइन छ भने हामीले माइनस लेख्नुपर्छ ल। अनि यो एचको ठाउँमा 3 छ 3 लेख्नुहोस्, कामा प्लस प्लस मिल्यो, वाइसँग वाइ मिल्यो, प्लससँग यो मिलेन त हामीले उल्टो साइन दिने माइनस दिने, र यहाँ के को ठाउँमा 2 छ त 2 लेखिदिनुहोस्। अब यो सेन्टर निस्क्यो हाम्रो। अब रेडियस आरको ठाउँमा यहाँ के छ 5 को स्क्वायर त 5 लेखिदिनुहोस् यहाँ ल 5। त त्यही भएर यो हाम्रो के हो सेन्टर यो आयो, रेडियस यो आयो है। अब यसलाई हामीले के गर्ने त, यसलाई हेर्नुहोस् त एन्सरमा हाम्रो यति नै होला है, एन्सर लास्टमा म हेर्छु ल। ओके, हाम्रो निस्किसक्यो यो सेन्टर निस्क्यो, रेडियस निस्क्यो। अब 3 नम्बर सी नम्बर एकैचोटि लास्टमा एन्सर मिलाउँछु, कतै मिस्टेक छ भने फेरि लास्टमा भनौँला है कि हेर्दै जाउँ, हेर्दै जानु कि क्या, हेर्दै जान्छु ल यसलाई, ताकि अहिले नै तपाईँलाई कन्फर्म होस्। 4 नम्बरमा एमा छ 0 0 9 0 0 9 ठिक छ सेन्टर, अनि बीमा छ -3 -2 -3 -2 र आर इक्वल टु 5 र ठिकै छ एन्सर। अब सी नम्बर, सी नम्बरमा हाम्रो के छ यहाँ सल्युसन, सीमा के छ हाम्रो here x square plus y square plus 2px minus 2qy plus p square plus q square is equal to m square plus n square। अब यसलाई पनि हामीले के गर्नुपर्छ त, यसलाई पनि है, अब हामीले यसलाई पनि यही तरिकाले और है, और यहाँ एक्स स्क्वायर छ त एक्स स्क्वायर लेख्नुहोस्, प्लस यहाँ प्लस है त 2px है त 2px लाई तपाईँले के लेख्न सक्नुहुन्छ, 2px लाई तपाईँ यसरी लेख्नुहोस् 2 अनि यो एक्स लेख्नुहोस्, तब यो p लेखिदिनुहोस् ल, यसरी लेखिदिनुहोस् 2p है। प्लस यो p square यहाँ छँदैछ त प्लस p square नै लेखिदिनुहोस् यसलाई ल है। यो पनि आइसक्यो, यो पनि आइसक्यो। अब त्यस्तै गरी यसलाई है यो वाई स्क्वायरलाई प्लस यहाँ के लेख्नुहोस् प्लस वाई स्क्वायर, यहाँको वाई स्क्वायर यहाँ छ, अब प्लस यहाँ माइनस 2qy छ है त म माइनस यहाँ लेख्छु, माइनस टूको त टूको टू फर्मुलावाला टू, अनि ए भनेको यो वाला वाई छ त यहाँ वाई लेख्नुहोस्, यहाँको वाई आयो, अनि क्यू इन्टु क्यू लेखिदिनुहोस् यहाँ। हेर्नुहोस् त टू वाई क्यू भनेको टू क्यू वाई, मतलब जति छ माइनस टू क्यू वाई त यहाँ पनि माइनस टू क्यू वाई पुगिहाल्यो। मैले यसलाई है केही गरिनँ, यसलाई बस फर्मेटमा राखिदिएको छु। अब प्लस यो क्यूको स्क्वायर त क्यूको स्क्वायर यहाँ दिएकै छ त प्लस क्यू स्क्वायर लेखिदिनुहोस्। मतलब मैले यसै टर्म्सलाई है एरेन्जिङ गरेर लेखिदिएको छु, मैले यतातिर केही एक्स्ट्रा थपेको छुइनँ है। 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा टर्म छ, यहाँ पनि 6वटा टर्म छ, इज इक्वल टु अनि यता m square plus n square छ नि, m square plus n square, यसलाई त्यसरी नै छाडिदिनुहोस् है। अर्को स्टेपमा अब यसलाई म के गर्छु, और यो भनेको फर्मुला हो, के को फर्मुला हो, यक्स प्लस छ त प्लस, अनि यो लास्टको पी यसको होल स्क्वायरको फर्मुला हो है। A square plus 2ab plus b square छ। यो प्लस यो वाई यहाँ माइनस टूको अगाडि माइनस छ त माइनस दिनुपर्छ यहाँ, अनि यहाँ क्यूको स्क्वायर त क्यू, अनि त्यसपछि whole square is equal to. त यस्तो फर्ममा है, which is of the form, यस्तो फर्मको लागि आर स्क्वायर चाहिन्छ। त यसलाई आर स्क्वायर बनाउनुको लागि तपाईँले के गर्नु पर्यो, तपाईँले रुटमा है, रुटमा तपाईँले के गर्नुहोस्, m square plus n square equal to whole square है, which is of the form, which is of form x minus h whole square plus y minus k whole square is equal to r square ल है। अब यसलाई है इक्वल गर्नु भने यक्स यक्ससँग मिल्छ, यो प्लस माइनस मिल्दैन नि त, हामीले साइन है उल्टा लेख्नुपर्छ। त यहाँ सबभन्दा पहिला है हामीलाई सेन्टर चाहिन्छ, देयरफोर सेन्टरलाई के इन्डिकेट गरिन्छ, ब्राकेटमा लेख्नुहोस् एच कमा के है, एच कमा के। त एचको भ्यालु के आउँछ यहाँबाट हेर्नुहोस् त, एचको ठाउँमा हाम्रो छ पी छ, तर यहाँ माइनस माइनस है, माइनस र प्लस साइन मिलिरहेको छ नि त है, हामीले माइनस लेख्नुपर्छ। यहाँ पनि प्लस, यहाँ पनि प्लस भएको भए है प्लस लेख्नु पर्थ्यो, यहाँ प्लस माइनस भने माइनस लेखिदिनुहोस्। र एचको ठाउँमा पी छ त पी भयो, minus p comma plus plus वाइको वाई अनि माइनसमा यहाँ मिल्यो हो, यहाँ मिल्दाखेरि के को ठाउँमा क्यू लेखिदिनुहोस् ल, सेम सेम साइन छ भने प्लस हुन्छ यहाँ। त यो भयो centre. Radius r is equal to आरको ठाउँमा हामीले यहाँ हेर्नुहोस् त ए स्क्वायर स्क्वायर छ नि, आरको ठाउँमा यति छ रुटमा है, रुटमा यो लेख्नुहोस् m square plus n square. यतातिर मैले युनिट्स लेख्न बिर्सेको छु है, यतातिर युनिट्स पनि लेख्ने गर्नुहोस् ल, बानी बसाल्नुहोस्, यसलाई मार्क काट्छन् कुनै कुनै टिचरले मार्क काटिदिन्छन् है, त्यो भएर ध्यान दिनु होला ल। यो युनिट्स एकदम जरुरी छ साइन्समा, तपाईँको 0.5 मार्क काटिन्छ। यहाँ पनि युनिट्स लेखिदिनुहोस्। ओके, सी नम्बरको एन्सर पनि म्याच गरौँ कि छोडिदिउँ अहिले, लगत्तै म चेक गरिहाल्छु answer. Minus p comma q, minus p comma q र रुटमा m square plus n square, ठिकै छ। युनिट लेखेको छैन एन्सरमा, तर हामीले लेख्नुपर्छ। ओके, अब डी नम्बर है, कति मिनटको भिडियो छ यहाँ, ओ my God time. ल डी नम्बरमा हामीले के गर्ने, हेयर लेख्नुहोस्, सल्युसन लेखेर 4 here 4x square plus 4y square plus 16x minus 24y minus 52 is equal to 0 है, minus 52 is equal to 0। अब डी नम्बरको यहाँ हामीले लेखिसक्यो यति। अब यसलाई पनि हामीले है स्ट्यान्डर्ड फर्ममा लानुपर्छ, यस्तो फर्ममा, यक्स माइनस एचको फर्ममा। त यसको तरिका पनि अब यसलाई एउटा कुरा के छ भने यहाँ त हामीलाई यक्स चाहिन्छ, यक्स माइनस एचको होल स्क्वायर, तर यहाँ के छ 4 छ। यो 4लाई तपाईँले है क्यान्सल आउट गर्नको लागि हेर्नुहोस् त के के हुन्छ, 4 4 कमन लियो भने यहाँ 4 4 16 अनि 6 4 24, यानि 4 13 है 13 4 52, यानि कि 4 4 कमन निकालेर है उतातिर 0 भइहाल्छ दुवैतिर है। यता कमन 4 लिनुभयो भने 0 डिभाइड 4 भनेको त्यो 0 हुन्छ। त्यही भएर यो 4लाई के गर्नुहोस्, और 4लाई हटाउनुहोस्, यहाँ एक्स स्क्वायर मात्र लेख्नुहोस्, प्लस यहाँ वाई स्क्वायर मात्र लेख्ने हो, यहाँ प्लस अनि 4 निकाल्नु छ त 4 4 16, 4 चाहिन्छ यहाँ 4 एक्स भयो, अनि माइनसको माइनस 24 वाई छ त 24बाट 4 निकाल्नु छ भने कति हो, 6 4 24 होइन त 6 भयो, यो वाई माइनस 13 13 4 13 जा 52 हुन्छ त 4 निकाल्ने 13 मात्र बाँकी हुन्छ यहाँ 13 ल त 0। यताको जुन कमन लिनु थियो 4 नि डिभाइडमा आउँछ यहाँ, यतातिर 4 डिभाइडमा आइहाल्छ त यो 4 है 0 डिभाइड समथिङ भनेको 0 हुन्छ ल। अर्को स्टेपमा त म यसलाई के गर्छु भने यतातिर त एउटा ल यतातिर म लेख्दैछु 1 2 3 4 5 1 2 3 4 5। ल और है यो एक्स छ, एक्स स्क्वायर छ त एक्स स्क्वायर लेख्नुहोस्, प्लस फोर एक्स छ, प्लस फोर एक्सलाई हामीले टुक्रा गऱ्यो भने प्लस छ नि त, प्लसको प्लस लेख्नुहोस्, टू फर्मुलावाला टू लेख्नुहोस्, यो है यहाँ प्लस लेख्नुहोस् यहाँ टू अनि इन्टु ए, ए को ठाउँमा हामीले यो लेख्ने हो एक्स इन्टु बी। बी भनेको हाम्रो बी को लागि हामीले कसरी थाहा पाउँछौँ बी, यो बी कसरी थाहा पाउने है, यो बी को लागि हामीले यहाँ हेर्नुहोस् त यो फोर एक्स छ नि, यो फोर एक्सबाट टू एक्स मात्र भयो त कति मल्टिप्लाई गर्छ फोर एक्स आउँछ, टू मल्टिप्लाई गर्नु फोर आउँछ है। यति आयो, यो ब्यालेन्स भयो, यो पनि ब्यालेन्स भयो, यो पनि छँदैछ। यो एक्स्ट्रा पार्टलाई हामीले यहाँ जे छ नि टू, त्यसको स्क्वायर यहाँ लेख्नुपर्छ, टूको स्क्वायर यहाँ फर्मुलामा छ नि, हेर्नुहोस् त बी छ त प्लस बी स्क्वायर यहाँ लेखेको छ। अब यो भयो, अब यो plus y square,
कुचु का गुचु निकाल्नु।
plus y square, y square छ अनि यो वाइ स्क्वायर छ अनि वाइ स्क्वायरलाई यहाँ माइनस लेख्नुहोस् त फर्मुलावाला है, यो फर्मुलावाला टू लेख्नुपर्छ, यो टू अनि ए को ठाउँमा यो है, यो ए योसँग मिल्छ नि यतासँग एसँग, यतातिर हाम्रो यो छ वाइ त वाइ भयो त टू वाइ भयो, तर हाम्रो यहाँ के छ सिक्स वाइ छ, माइनस सिक्स वाइ त कति मल्टिप्लाई गर्नु सिक्स आउँछ यहाँ, थ्री टू थ्री जा थ्री है, टू थ्री जा सिक्स। अनि यो यहाँ जे छ नि बी छ त्यसकै प्लस बी स्क्वायर लेख्नुपर्छ, यहाँ जे छ त्यहाँ हाम्रो थ्री छ त प्लस थ्री स्क्वायर लेख्नुपर्छ यहाँ। ओके, त हामीले एक्स्ट्रा पार्ट, यो एक्स्ट्रा पार्ट थपेको छु, एक्स्ट्रा पार्ट थपेको छु है, यहाँ ध्यान दिनुहोस्। यसलाई ब्यालेन्स गर्नलाई उता पनि is equal to उतातिर सार्नुपर्छ यो कुरालाई। अनि यो is equal to छ, is equal to लेख्नुहोस्, यो जिरो डिभाइड फोर भनेको के हुन्छ जिरो, त यो जिरोलाई है, यो जिरो छ अनि यो माइनस थर्टिन यतातिर आयो भने के हुन्छ प्लस थर्टिन हुन्छ है, यो त यतातिर आयो। बाँकी हाम्रो के छ त यो हामीले यतातिर थपेको छ नि, जति यहाँ थपेका छौँ यो दुईवटा यो थपेको छु, यसलाई यतातिर पनि हामीले त्यति थप्नुपर्छ, सेम साइन दिनुपर्छ। प्लस टू टू जा फोर अनि प्लस थ्री थ्री जा नाइन यहाँ लेखिदिनुपर्छ दुवैतिर, तब त यो नाइन, यो नाइन क्यान्सल, यो फोर, यो फोर क्यान्सल है, एक्स्ट्रा पार्टहरू क्यान्सल हुन्छ, जति छ यहाँ सेम सेम पार्ट है हाम्रो एरेन्जिङ गरेर लेखिएको छ। ओके, सबै विद्यार्थीहरूले बुझ्नु भनेर म है सिम्पलभन्दा सिम्पल तरिकाले तपाईँलाई भनिरहेको छु। भिडियोलाई रिपिट गरेर है हेर्नुहोला कुन स्टेपमा तपाईँलाई है डाउट छ, कुन स्टेपमा डाउट छ। जस्तो कि यो अहिले म जुन बोलिरहेको छु नि यो स्टेप भनेको 22 मिनट 34 सेकेन्डमा छ। 22 मिनट 34 सेकेन्ड कमेन्ट गर्नुहुन्छ भने म थाहा पाउँछु कि यो स्टेपमा तपाईँलाई डाउट छ है। ल अब यसलाई चाहिँ के गर्नुपर्छ, और यो भनेको के को फर्मुला यति यक्स प्लस यहाँ यक्स, यो यक्स, यो प्लस अनि यो टूको टू है, अनि यसको ब्राकेटको होल स्क्वायर दिनुहोस्, प्लस यो why bracket दिएर वाइ, यो माइनस यता माइनस अनि थ्री है, थ्री लेख्नुहोस्, यसको whole square is equal to सबै जोड्यो भने कति आउँछ 13 9 13 थर्ट 19 20 26 आउँछ है, 26। यहाँ हाम्रो कति छ 19 19 20 त्यो 22 26 आउँछ है, रुट 26 त 26 छ नि, त 26लाई हामीले है रुटमा 26 लेखेर गर्न सक्छौँ है, यसको होल स्क्वायर गर्न सक्छौँ ताकि फर्मेटमा आओस्। यसको मतलब आर यति छ है। यस्तो यस्तो एन्सर आयो भने डाउट लाग्छ कि है हाम्रो मिस्टेक त है, कतै मिस्टेक त भएन भने डाउट लाग्छ, किनभने पर्फेक्ट स्क्वायर प्रायः जस्तो हुन्छ।
त कुमारले
त कुनै बेला यस्तो पनि आउँछ है। अब है हामीले यदि कम्पेयर गऱ्यो भने यतातिर है which is of the form यहाँ लेख्नुहोस् है।
ओइ छोरा केना देलकै यो देखो त।
ल यसलाई अब चाहिँ यो स्ट्यान्डर्ड फर्म आयो, लेख्नुहोस् है which is Which लाउन अथिमा धक्का लाउन, which is of form है, which is of the form कस्तो फर्ममा छ यो?
केरा खास न यो तोड़ि दै छी।
यो फर्म छ यक्स माइनस एचको whole square plus y minus के को whole square is equal to के छ आर स्क्वायर छ है। त देयरफोर सेन्टर के छ, centre h comma k is equal to है, सेन्टर एच कमा के त एच के कम है, यहाँ ब्राकेटमा लेख्नुहोस् एच कमा के छ नि, त एचको यतातिर कम्पेयर गर्नुहोस्, एक्स एक्स मिल्छ, यो प्लस माइनस उल्टो साइन छ नि, त माइनस लेखिहाल्नुहोस्। सेम सेम भयो भने यहाँ माइनस, यहाँ पनि माइनस, त प्लस लेख्नुपर्छ यहाँ है। अनि यो एचको ठाउँमा 2 छ त 2 भयो, कामा यो वाइ वाइ छ माइनस छ यहाँ माइनस, अनि त्यो के को ठाउँमा है सेम सेम साइन छ नि, त के को ठाउँमा यहाँ 3 छ प्लस 3 भयो एन्सर ल। अनि सेमी कलन दिएर आरको ठाउँमा यहाँ के छ root under 26, root under 26 लेखिदिनुहोस् यहाँ, होल स्क्वायर छ यहाँ, स्क्वायरसँग छ नि स्क्वायर, त्यस आरको ठाउँमा यो छ, यो लेखिदिनुहोस्। अनि यो युनिट्स भयो। अब हामीले एन्सर हेर्ने कन्फ्युज नहुने कि रुट 26 है आउँदैन कुनै बेला है, पर्फेक्ट स्क्वायर हुँदैन ल। एकचोटि एन्सर मिलाउँछु म। यसको एन्सर कति छ? यसको एन्सर हाम्रो 4 को -2 3 -2 3 र रुट अफ 26 ल, ठ्याक्क एन्सर छ त्यति नै ल डीमा। अब हाम्रो कतिवटा बाँकी छ ई नम्बर? ओ my God, space पनि थोरै छ हौ, यो त आधैमा रुक्छ मेरो यो। अब हाम्रो है ई नम्बर ल, 1 2 3 4 5 6, 1 2 3 4 5 आउँदैन जस्तो लाग्छ ल। म यहाँ ई नम्बर लेख्छु है, 4 को ई नम्बर, सल्युसन अनि here question के छ हाम्रो यतातिर? ई नम्बरमा हाम्रो यहाँ लेखेको छ 9x square plus 9y square है, 9x square plus 9y square minus 36x plus 6y is equal to 107। Okay, और यहाँ हेर्नुहोस् त, यहाँ हामीले यो 9लाई हटाउनको लागि के गर्नुपर्छ? 9लाई हटाउनु छ भने तपाईँले है यस्तो फर्म ल्याउनुको लागि एक्स मात्र ल्याउनु छ भने त यो 9लाई कमन लिएर निकाल्नुपर्छ। त कमन लिने तरिका के छ हेर्नुहोस् त, यहाँबाट कमन 9 निकाल्छु, के बस्यो यहाँ? एक्स स्क्वायर बस्यो प्लस यहाँबाट 9 डिभाइड गर्छु, यसबाट 9 डिभाइड गर्छु वाइ स्क्वायर बस्यो, माइनस 9 डिभाइड गर्छु कति आउँछ? 4, 9 4 ल 4 एक्स, यो प्लस यहाँ 9ले डिभाइड गऱ्यो भने एक्ज्याक्ट त आउँदैन, तर यसलाई कति आउँछ हेर्नुहोस् त यता रफमा 6 डिभाइड 9, 6 डिभाइड 9 भने कति आउँछ? 2 3 जा अनि 3 3 जा है, 2 बाई 3 आउँछ किन काट्यो भने। कसरी? अब धेरैलाई यो पनि गाह्रो हुन्छ, त्यही भएर म सिम्पलमा गरिदिन्छु। हेर्नुहोस् त, यो 6लाई तपाईँले 2 इन्टु 3 लेख्न सक्नुहुन्छ नि है, र 9लाई 3 इन्टु 3, त एउटा 3 एउटा 3 क्यान्सल, 2 बाई 3 बस्यो ल। यो 2 3 यहाँ लेखिदिनुहोस्, यहाँ लेख्नुहोस् तपाईँले 2 बाई 3, कसको ठाउँमा लेखेको मैले? यो 6 वाईको ठाउँमा, अनि यो वाई है, यहाँ वाई छ, is equal to कति दिने यहाँ, अनि यो 107, यहाँ के छ 107 डिभाइड है, 107 डिभाइड बाई हामीले के लेख्नुपर्छ यहाँ त 9ले डिभाइड गर्थ्यो, त पनि 9ले डिभाइड गर्नुपर्छ। ओके, अब और अब हामीले के गर्ने भने यहाँ यसलाई स्क्वायर बनाउनु छ, यस्तो फर्म बनाउनु छ। यस्तो फर्म बनाउनलाई के गर्ने, यो एक्स स्क्वायर लेख्नुहोस्। यहाँ माइनस फोर एक्स छ नि, एक्ससँग मिलेर रिलेटेड यो छ नि फोर एक्स, यो माइनस लेख्नुपर्छ अनि फर्मुलाको 2 लेख्नुपर्छ है, फर्मुलाको 2 यताबाट ल। अनि ए भनेको कुन ए, यो ए यताको ए के छ एक्स इन्टु एक्स। बाँकी हामीलाई यहाँ फोर एक्सको लागि कति चाहिन्छ, यहाँ 2 चाहिन्छ, 2 2 यता 2 भयो। अनि यो जे 2 छ त्यही 2 को यहाँ प्लस यो 2 छ नि, यो प्लस लेखेर यो 2 को स्क्वायर लेख्नुपर्छ हामीले है। त यो हाम्रो ब्यालेन्स भइसक्यो, यो एक्स्ट्रा पार्ट हो। एक्स्ट्रा पार्टलाई हामीले के गर्नुपर्छ, is equal to उता पनि है 4 लेख्नुपर्छ, 2 2 जा 4 लेख्ने या 2 स्क्वायर लेख्ने ल। यो त भयो, प्लस यो वाइ स्क्वायर, प्लस यो वाइ स्क्वायर। अब यो वाइ स्क्वायर हाम्रो यो वाइ स्क्वायर यहाँ लेखेको छु। अब यसको स्क्वायर बनाउनलाई म यहाँ है यसमा के थप्नुपर्छ, यहाँ त वाइवाला टर्ममा यहाँ प्लस छ त प्लस लेख्नुपर्छ। अनि फर्मुलाको यो 2 मैले यहाँ 2, यो फर्मुलाको यो 2 है, 2 लेखिदिएँ मैले, अनि इन्टु यो वाइ है। अनि यति पुगाउनु छ मलाई, यति पुगाउनलाई मैले के गर्नुपर्छ, 2 वाई बाई 3 पनि चाहिन्छ। त म यसलाई 1 बाई 3 लेख्दाखेरि हुन्छ कि हुँदैन, 1 बाई 3 लेखिदिएँ भने म यहाँ हेर्नुहोस् त 2y into 1 त 2y अनि बाई 3 बाई 3 आयो क्या यति त। अनि यति लेखे यसको स्क्वायर लेख्नुपर्छ अब यहाँ है। यहाँ हेर्नुहोस् त, यहाँ बी लेखिन्छ त प्लस बी स्क्वायर लेखिन्छ यहाँ त प्लस 1 बाई 3 को होल स्क्वायर लेख्नुपर्छ। ओके, ब्यालेन्स भयो। यो हामीले एक्स्ट्रा टर्म यो जुन लेखेको छ, यो जुन लेखेको यसको ब्यालेन्स भएको छैन है। त अब म यसलाई के गर्छु भने is equal to यतातिर के छ राइट साइडमा 107 डिभाइड बाई 9 प्लस यो जुन थपेको छु नि यो प्लस लेख्नुपर्छ हामीले, प्लस यो 2 2 जा 4 या प्लस 4 लेख्नुपर्छ। अनि यो जुन लेखेको छ 1 बाई 3 को होल स्क्वायर, यसको मतलब के हो, यो 1 को square 1 by 3 3 9 1 by 9 plus 1 by 9 लेख्थेँ ल डाइरेक्ट। ओके, यानि कि यो 4 यो 4सँग क्यान्सल भएर जान्छ। यो 1 बाई 3 को होल स्क्वायर भनेको 1 बाई 9 हो, 1 को स्क्वायर 1 3 3 9, यो पनि क्यान्सल भएर जान्छ। त यो दुवै क्यान्सल, यो पनि क्यान्सल, जति छ यहाँ यो सबै ठ्याक्क ठ्याक्कै ब्यालेन्स हुन्छ ल, चेक गर्नु होला। एक्स्ट्रा पार्ट यहाँ केही पनि छैन। अब और यो भनेको फर्मुला के को फर्मुला छ, यक्स यो माइनस अनि यो 2 को होल स्क्वायर प्लस यो वाई अनि यो प्लस यो 1 बाई 3 को होल स्क्वायर है, 1 बाई 3 छ यो, अनि is equal to यो सबैको एलसिएम है। यहाँ क्लास 9 तपाईँले जुन कमेन्ट गर्नुभएको थियो यस्तै खालको तपाईँलाई डाउट थियो है, यहाँ पनि यस्तो स्टेप छ यहाँ है, बुझिहाल्नुहोस् ल। तपाईँले यहाँ के गर्नुपर्छ भने यस यो 9 9 छ नि त, यसको एलसिएम 9 आउँछ त 9 लेख्नुहोस् यहाँ, अनि यो 107 इन्टु 1 लेख्नुपर्छ। त इन्टु 1 लेख्दा फरकै पर्दैन किन 9 डिभाइड 9 1, त इन्टु 1 गऱ्यो भने पनि 1 107 आउँछ है, 107 इन्टु 1 7 प्लस यसको तल केही पनि छैन 1 छ, त 1 भनेको है 1 छ भने नि हामीले तल पनि 9 बनाउनुको लागि है हामीलाई 9 चाहिन्छ, 9 इन्टु 1 त यो 9ले यसलाई मल्टिप्लाई गर्नुपर्छ 9 है, 4 9 36 प्लस 36 प्लस यहाँ अलरेडी 9 छँदैछ, 9 डिभाइड 9 1, त यसलाई माथिमा 1ले मल्टिप्लाई गर्नु, 1 इन्टु 1 1 जोड्नु भयो भने त कति आउँछ, 36 37 38 39 39 40 4 44 कति आउँछ है, 36 4 30 3 33 34 30 36 37 38 39 40 3 43 44 144 डिभाइड 9 है, 9 आउँछ, 144 है, 144 डिभाइड 9। र यो भनेको 144 डिभाइड 9 भनेको है के हो त, 16, के हो 16 है, 16। त 16लाई तपाईँले के लेख्न सक्नुहुन्छ, 4 4 जा 16 है, 4 को स्क्वायर ल, 4 को स्क्वायर 4 4 16 लेख्न सक्नुहुन्छ। यसलाई काटेर तपाईँ यहाँ 16 पनि लेख्न सक्नुहुन्छ है, 16 9 जा 144 16, यो 16लाई तपाईँ 4 को स्क्वायर लेखिदिनुहोस्। त हेर्नुहोस् त फर्म के छ हाम्रो, एक्स माइनस 2 है, x minus h plus y minus k है, यस्तो फर्ममा बसेको छ यहाँ। एक स्टेप अझ हामीले यहाँ कम्पेयर गर्नलाई है लेख्नुपर्छ यहाँ। ओ my God, camera त हल्यो, एकछिन है, यहाँ हेर्नुहोस् उतातिरको मैले के सारेको थिएँ, म यसलाई फेरि म यहाँ सारिदिन्छु यहाँ बुझ्नको लागि ल। उता मैले के लेखेको छु भने यक्स माइनस 2 को होल स्क्वायर छ है, यक्स माइनस 2 को होल स्क्वायर छ प्लस why, अनि त्यसपछि के छ यतातिर y plus 1 by 3 छ यतातिर, y plus 1 by 3 is equal to, अनि लास्टमा हाम्रो यतातिर के छ हेर्नुहोस् त, यतातिर हाम्रो के छ, यतातिर देखिरहेको छ क्यामेरामा, कता गयो, 4 को स्क्वायर छ कि छैन यहाँ, 4 को स्क्वायर है, यो 4 स्क्वायर म लेख्छु लास्टको एकचोटि ल, 4 को स्क्वायर हो। यसलाई अब हामीले कम्पेयर गर्ने है, which is of the form which, एकछिन है, यसको तल के राखिदिन्छु ल, which is of form, यो कुन फर्म हो त, यो के को फर्म हो, यक्स माइनस।